अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला अशरफिल अंबियाइ वल मुरसलीन नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन। अम्मा बाद। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहु। इस्लामका बहादुरहरू, यहाँबाट ऊ बहादुरहरूका चर्चा जुन इस्लामको बाटोमा जुलुम र असह्य पीडा र शारीरिक व मानसिक यातनाको साथ साथै आफ्नो ज्यान पनि बलिदान कुर्बानी पनि दिनु भए र जामे शहादत नोश गर्नु भए, अर्थात् शहीद हुनु भए। धेरै बहादुरहरू छन्, तर म यहाँ केही 10वटा बहादुर शहीदहरूका चर्चा गर्न चाहन्छु। पहिला बहादुर ख्ब्बाब बिन अर्त रज़ियल्लाहु ताला अन्हु। क़ाल अली बिन अबी तालिब रज़ियल्लाहु अन्हु फी मनक़बिही रहिमल्लाहु ख्ब्बाबन फ़क़द अस्लम रागिबन वहाजर ताइअन वआशा मुजाहिदा। पहिला बहादुर ख्ब्बाब बिन अर्त रज़ियल्लाहु अन्हु छन्, जसको प्रशंसा अली बिन अबी तालिब रज़ियल्लाहु अन्हु यस्तो गर्नुहुन्छन्, अल्लाह खब्बाबमाथि दया गरून्, उले आफै इस्लाम ल्याउनु भए र अल्लाहको राजी गर्नुको लागि हिजरत पनि गर्नु भए र आफ्नै पुरै जीवन जिहाद अर्थात् युद्धमा बिताउनु भए। ख्ब्बाब बिन अर्त रज़ियल्लाहु अन्हु भन्नुहुन्छ, एक दिन म रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम ला इस्लाम ल्याउनुको कारण मेरो माथि जो जुलुम र असह्य पीडा र शारीरिक व मानसिक यातना मक्काका मानिसहरू दिनुभएका थिए, ऊ वापता फेरि मेरो हकमा वापता बताए, फेरि मेरो हकमा अल्लाह तालाबाट दुआ प्रार्थना गरी दिनको लागि अजुर पनि लगाए। यो सुनेपछि रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम भने, तिमी भन्दा पहिला जुन मानिसहरू थिए उसलाई धरतीमा आधा छोपे गारेपछि आडीबाट दुई हिस्सामा आधा आधा चिर्नुहुन्थ्यो। यस्तै पुरै शरीरकै मासुको लोहाको काँघाबाट नोच्नुहुन्थे, तर यो यातना पनि उनीलाई सत्यताको बाटोबाट हटाएनन् र केही रोकावट पनि डालेनन्, बरु यसको उल्टो दो शारीरिक पीडा जति उत्पन्न भएता भए इमानको अरू बलियो र मजबुत बनाउनको साथ हिम्मत र हौसला पनि बढाए। इस्लामको बाटोमा यी पीडाको फूलको पन्तीको मसल्ने सरह सम्झनु भए। उनीहरू आफ्नो ज्यानको बलिदान पनि दिए र धर्मको खातिर यातना सहन गर्नुको नमुना बनेर देखाउनु भए। बुखारी शरीफ। वसल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमाइन।